बर्षादका कारण उत्तरी 20 भन्दा बढी गाविस जोड्ने भोजपुर दिङला सडक खण्डमा यातायातका साधन सहज रूपमा चल्न सकेका छैनन्। 32 किलोमिटरको सडकमा पानी नपरेका बेला मुस्किलले 3 तलेसम्म मात्र यातायातको साधन चल्ने गरेको छ। सडक नचलेपछि दिङलासँगै खडानन्द, दोभाने, चौकी डाँडा, खाटम्मा, देउराली लगायत 20 भन्दा बढी गाविसवासी मारमा परेका छन्। यसैगरी दक्षिणी रानीबास, होमताङ, खैराङ, हसनपुर, युँ बालङ्खा लगायतको एक दर्जन गाविस जोड्ने भोजपुर घोडेटार सडकमा पनि समस्या उस्तै छ। पानी परेका बेला गाडी नचल्ने भएपछि दक्षिणवासी 2 दिनसम्मको यात्रा गरेर सदरमुकाम आउनुपर्ने बाध्यता छ।
ग्रामीण सडकमा पहिरो गइरहेको छ, माथिबाट पहिरो झरिरहेको छ, त्यस कारणले पनि गाडी नचलेको। अहिले समस्या के छ भने हाम्रो घोरेटारका गाडीहरू पनि बिग्रेर बसिरहेको अवस्था छ, त्यस कारणले पनि यो गाडी नचलेको। र हामी सदरमुकाम आउने बेलामा चाहिँ आउँदाखेरि अब एक दिन सक्नेलाई लाग्छ, नसक्नेलाई 2 दिन पनि लाग्छ। 2 दिन लगाएर पनि सदरमुकामको काम गर्नुपर्दाखेरि आवश्यक परेकोले हिँडेरै आउनुपर्ने अवस्था भइरहेको छ।
अब सडकहरूलाई चाहिँ उपयुक्त ढङ्गबाट मर्मत सम्भार तथा निर्माण गर्न नसक्दाखेरि र सम्बन्धित निकायहरूले यसको चाहिँ उपयुक्त चाहिँ मर्मत सम्भारका लागि र यो वर्षामा पनि चाहिँ चल्न सक्ने अवस्था बनाउनका लागि चाहिँ जिम्मेवारीपूर्वक ढङ्गबाट नसोच्दाखेरि चाहिँ अहिलेको अवस्थामा गाडीहरू एकदम अवरोध भइरहेको, चल्नै नसक्ने अवस्था भएको जस्तो।
यस्तै मध्यपहाडी लोकमार्ग अन्तर्गत पश्चिमी भोजपुर चखेवा सडक समेत बर्सातले अवरुद्ध बनेको छ। भोजपुर सदरमुकामदेखि छिमेकी खोटाङ जिल्ला जाने एकमात्र यो सडक खण्ड अवरुद्ध भएपछि पश्चिमी क्षेत्रका यात्रुहरू मर्कामा परेका छन्।
भोजपुरबाट दिङला जाने सडक हामी स्तर उन्नतिका लागि काम गरिराखेका छौँ। त्यहाँ काम सुरु भइसकेको अवस्था छ। त्यो चाहिँ भोजपुरबाट लगभग 26 किलोमिटर बाटो उत्तरतिरको ग्राभेल हुने अवस्थामा छ। मलाई लाग्छ आगामी आर्थिक वर्षभित्र त्यो काम सम्पन्न हुन्छ। त्यसै गरी भोजपुरबाट घोरेटारतर्फ जाने एउटा महत्त्वपूर्ण लिङ्क रोड छ। त्यो बाटो पनि सर्वयाम छैन। तपाईँले भने जस्तो असार, साउन र भदौ 3 महिना चाहिँ चल्दैन।
यता जिल्लाको विकास योजना बाँडफाँड र बजेट विनियोजनको मुख्य जिम्मेवारी वहन गर्ने राजनीतिक दलहरू समेत मौन नै छन्। उनीहरू सडक योजनाको बजेट विनियोजनमा खोसा मार गर्ने गरेको भए पनि दिगो विकासका लागि एक ढेक्का बन्न नसक्दा सोझा साझा सर्वसाधारण नै मारमा परेका छन्। परिस्थिति अनुसार जनतालाई समाधानको बाटो तय गर्न नसकिएको स्वयं नेताहरूले स्वीकार गरेका छन्।
जिल्लाको एउटा दीर्घकालीन योजना नबनिकन होइन, व्यवस्थित तरिकाले बाटो नखनिएको हुनाले पनि यी समस्या आएका हुन्। त्यस हुनाले अब बाटो खन्ने बेलामा गाविसहरू, स्थानीय निकायहरूले सोधीखोजी नगर्ने, एउटा जिल्लाको नर्म्स, प्राविधिक कार्यालयको नर्म्स पनि पालना नगर्ने, त्यसको आधारमा बाटो खन्दै गएपछि अन्तत अब त्यो बाटोहरू मर्मत सम्भार गर्न चाहिँ गाह्रो हुन्छ र गाह्रो त्यो मर्मत सम्भार गर्ने चाहिँ सबैतिर गर्न एकचोटि सकिँदैन र खास गरिकन जिल्लाका अन्तर जिल्ला जोड्ने र खास इलाकाहरू केन्द्र जोड्ने बाटोहरूलाई चाहिँ अलिक प्राथमिकता दिएर त्यसलाई चाहिँ निरन्तर दिने कुरा चाहिँ पहिलो गर्नुपर्छ।
दूरदराजमा सडक यातायातको पहुँच पुर्याउने नाममा आर्थिक वर्षका सबै बजेटले सर्वसाधारणका जग्गा अतिक्रमण गरेर सडकहरू निर्माण गरिए। जथाभावी मेसिन र दक्ष जनशक्ति बिनै निर्माण गरेपछि सामान्य बर्सातले पहिरो र भूक्षयको जोखिम त निम्तिएको छ नै, सँगसँगै यातायात सेवा अवरुद्ध हुँदा सर्वसाधारणहरू जिल्लाको विकास प्रवृत्तिले आजित भइसकेका छन्। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।